तेज विनायक माध्यमिक विद्यालय, गोठाटार, काठमाडौँ। शिक्षा विकासको मूल पूर्वाधार हो। शिक्षाले नै हरेक बालबालिकाहरूको भविष्य उज्जवल बनाउँदछ। विद्यालय बालबालिकाहरूलाई शिक्षा प्रदान गर्ने थलो हो। बच्चाहरूलाई शिक्षित मात्र होइन, सभ्य, सुसंस्कृत र मूल्यबोधी बनाउने स्थान पनि विद्यालय नै हो। त्यसकारण विद्यालय शिक्षा सबल, सफल र प्रभावकारी हुनु जरुरी हुन्छ। बालबालिकाको व्यक्तित्व विकासमा विद्यालय, शिक्षक र अभिभावकको सबैभन्दा ठूलो भूमिका रहन्छ। यही सन्दर्भमा गुणस्तरीय शिक्षा प्रदान गर्दै बालबालिकाहरूको भविष्य उज्जवल बनाउँदै आइरहेको एउटा सामुदायिक विद्यालय हो तेज विनायक माध्यमिक विद्यालय। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटारमा अवस्थित रहेको छ यस तेज विनायक माध्यमिक विद्यालय।
विक्रम सम्वत 2014 सालमा त्यो बेलाको शिक्षा प्रेमी हाम्रो गोविन्द गजुरेल अहिले पनि उहाँ हुनुहुन्छ, हाम्रो वार्षिक कार्यक्रममा आइरहनुहुन्छ, निरन्तर हाम्रो सम्पर्कमा हुनुहुन्छ होइन। उहाँले चाहिँ तत्कालीन अवस्थामा यहाँ समाजसेवीहरू, शिक्षा प्रेमीहरू अनि उहाँहरूको सहयोग लिएर 2014 सालमा चाहिँ अनौपचारिक रूपमा र 2017 साल जेठको 2 गतेदेखि विधिवत रूपमा चाहिँ स्थापना गरेर अनि विभिन्न समयमा जस्तो 2030 सालमा 1 कक्षादेखि 3 कक्षाको अनुमति पाएको, अनि 2036 सालमा 4 कक्षाको अनुमति पाएको, अनि 2045 सालमा चाहिँ निजी स्रोतबाट माध्यमिक स्तरको कक्षा 8 सञ्चालन गर्ने अनुमति पाएको, 50 सालमा चाहिँ कक्षा 9 सुरु भएको, अनि 51 सालदेखि यसले निरन्तर रूपमा एसईमा तत्कालीन चाहिँ एसएलसीमा सहभागी हुँदै आएको पाइन्छ। अनि 2068 सालमा चाहिँ हामीले +2 को अनुमति लिएर 68देखि हामीले 12 कक्षा पनि सञ्चालन गर्दै आएका छौँ। अनि हामी कहाँ अब बाल कक्षा इसिडीदेखि लिएर 12 कक्षासम्मको पठन पाठन हुन्छ।
सृजनशीलता, समर्पण र समुदायप्रतिको लगावको प्रतीक बनेको यो विद्यालय सयौं विद्यार्थीहरूको उज्जवल भविष्य निर्माणको आधार बनेको छ। गुणस्तरीय शिक्षाको साथै नैतिक मूल्य, संस्कार, सिप, व्यवहारिकता र सामाजिक जिम्मेवारी सिकाउँदै विद्यार्थीहरूलाई सर्वाङ्गीण क्षेत्रमा दक्ष बनाउन प्रयासरत देखिन्छ यो विद्यालय। तेज विनायक माध्यमिक विद्यालयको निरन्तर प्रगति र गुणस्तर अभिवृद्धिमा स्थानीय तहसँगको समन्वयात्मक भूमिका अत्यन्तै प्रभावकारी देखिन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले यस विद्यालयको शैक्षिक स्तर सुधारतर्फ भौतिक पूर्वाधार निर्माण, शैक्षिक सामग्री र प्रविधिमा सहयोग, शिक्षक व्यवस्थापनमा सहयोग, छात्रवृत्ति र पोषण कार्यक्रम लगायतका विविध क्षेत्रहरूमा सहयोग प्रदान गर्दै आइरहेको छ। त्यसैगरी नगरपालिकाको एनजी उन्मूलन अभियान, मेयरसँग प्रधान अध्यापक र प्रधान अध्यापकसँग शिक्षक कार्यक्रम, my second guardian कार्यक्रम, दिवा खाजा कार्यक्रम अत्यन्तै प्रभावकारी बनिरहेको छ यस विद्यालयमा।
एनजी उन्मूलन भनेर जुन कार्यक्रम ल्याउनु भएको थियो त्यो नगरपालिकाबाट, त्यसमा धेरै हदसम्म सफलता हामीले पनि प्राप्त गऱ्यौँ। यो वर्ष नगरपालिकाले फेरि अर्को एउटा my second guardian भनेर अर्को एउटा कार्यक्रम चाहिँ ल्याउनु भएको छ यो वर्ष पनि होइन। अनि त्यस अन्तर्गत जस्तो बच्चाहरू सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरू भनेको सबै सम्पन्न छैनन्, धेरै चाहिँ विपन्न वर्गका नै छन्। कतिजनाको त बुवा आमा नै हुनुहुन्न, कोही तेस्रो व्यक्तिकोमा बसेर पढिराख्नु भएको छ, काम गर्दै पढिराख्नु भएको छ होइन। सबैको अवस्था चाहिँ एकदमै नाजुक छ। अनि त्यस्ता विद्यार्थीहरूलाई जसले यो समाजमा अलि प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, जसलाई चाहिँ म सेवा गर्न चाहन्छु भन्ने खालको हृदय भएका व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई खोजेर दोस्रो गार्जियनको रूपमा चाहिँ उहाँहरूलाई विद्यालयमा उनीहरूको लागि आवश्यक पर्ने विद्यालय पोसाकहरू हुनसक्छ, शैक्षिक सामग्रीहरू हुनसक्छ होइन त, उनीहरूको लागि खाजा हुनसक्छ होइन, के सहयोग गर्न सक्नुहुन्छ। अनि त्यो कार्यक्रम चाहिँ नगरपालिकाले ल्याएको छ, त्यो कार्यक्रमलाई पनि अगाडि बढाइराखेका छौँ।
विक्रम सम्वत 2017 सालमा स्थापना भएको यस सामुदायिक विद्यालय पछिल्लो समय गुणस्तरीय शिक्षा प्रवाहमा अग्रणी बन्दै गइरहेको छ। यहाँ हाल 986 जना विद्यार्थीहरू अध्ययनरत छन्। कक्षा ECD देखि 12 सम्म पठन पाठन भइरहेको यस विद्यालयमा प्राविधिक धारतर्फ पनि पढाइ हुने गर्दछ। सामुदायिक विद्यालयलाई स्तरीय र प्रभावकारी बनाउँदै स्थानीय जनताहरूलाई शिक्षामा सहज, सर्वसुलभ, पहुँचयोग्य बनाउन यहाँको स्थानीय तह र जनप्रतिनिधिहरू हरदम तल्लीन छन्। आफ्ना कार्यक्रममा शिक्षा लक्षित बजेट विनियोजन गर्दै सामुदायिक विद्यालयको समग्र सुधार अनि व्यवस्थापन पक्षमा स्थानीय तहको सक्रियता उल्लेखनीय बन्दै गइरहेको छ। तेज विनायक माध्यमिक विद्यालय हरदम गुणस्तरीय, समय सापेक्ष अनि संस्कार सहितको शिक्षा प्रदान गर्नमा कटिबद्ध भई लागि परेको छ। यस तेज विनायक माध्यमिक विद्यालय गोठाटारको सन्दर्भमा थप प्रकाश पार्नुहुँदै प्रधान अध्यापक।
जन्म दिवस कोष भनेर सुरुवात गरेका छौँ। त्यो सायद अरू विद्यालयहरूमा त्यो छैन जस्तो लाग्छ होइन। अनि त्यो जन्म दिवस कोषमा चाहिँ विद्यार्थीहरूलाई पनि सकेसम्म बढीभन्दा बढी सहभागी हुनलाई हामीले आग्रह गरिरहेका छौँ होइन। अभिभावकहरूलाई पनि हामीले त्यसको बारेमा जानकारी गराएका छौँ। त्यसमा चाहिँ हामीले के गर्छौँ भने एकजना विद्यार्थीले आफ्नो जन्मदिनको दिनमा हरेक एक दिनको 1 रुपियाँको दरले 365 रुपियाँ चाहिँ त्यो जन्मदिवस कोषमा चाहिँ जम्मा गर्न लगाउने। अनि शिक्षकहरूले पनि गर्नुहुन्छ, आफ्नो जन्मदिवसमा चाहिँ न्यूनतम 1000 रुपियाँ गर्नुहुन्छ, त्योभन्दा बढी उहाँले आफ्नो इच्छा अनुसार चाहिँ गर्नुहुन्छ। अनि व्यवस्थापन समितिमा पनि हामीले त्यो कुरा राखेका छौँ। अनि उहाँहरूले पनि आफूले कति सक्नुहुन्छ होइन, अब कोहीले 5000 पनि राखिदिनु भएको छ, कोहीले अब एकजनाले 20,000 पनि राखिदिनु भएको छ होइन त। अनि त्यसरी राखिदिनुहुन्छ। त्यसबाट सङ्कलन भएको पैसा चाहिँ हामीले यहीँ त्यो कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूको पठन पाठनकै लागि हामीले खर्च गरिराखेका छौँ। अनि त्यो चाहिँ एउटा फरक जस्तो लाग्छ। अनि त्यसपछि हामीले यो हरित विद्यालय निर्माणको लागि पनि काम गरिरहेका छौँ होइन। जस्तो यहाँ दुईवटा हामीले तारबार गरेर बगैँचा निर्माण गरेका छौँ। यो मन्दिर परिसरको वरिपरि पनि तारबार गरेर त्यहाँ पनि अब बिरुवाहरू रोपिराखेका छौँ। अझै पनि त्यहाँ बिरुवाहरू रोप्ने कार्यक्रम छ होइन। अनि यसरी हामीले हरित विद्यालय निर्माण गर्नको लागि पनि प्रयास चाहिँ गरिरहेका छौँ।
तेज विनायक माध्यमिक विद्यालय एउटा ऐतिहासिक विद्यालय हो, जसले हजारौं विद्यार्थीहरूलाई शिक्षाको उज्यालो ज्योतिले भविष्य सुन्दर बनाउन मद्दत पुर्याइरहेको छ। प्रविधियुक्त कक्षा कोठा, बालमैत्री शैक्षिक वातावरण, दक्ष अनुभवी टिचरहरू, शान्त एवं व्यवस्थित वातावरण, उत्कृष्ट शैक्षिक नतिजाका कारण तेज विनायक माध्यमिक विद्यालयमा विद्यार्थी र अभिभावक वर्गहरूको आकर्षण निकै नै बढ्दै गइरहेको छ। पछिल्लो समय गुणस्तरीय शिक्षा प्रवाह गरी सामुदायिक विद्यालयहरूको माझमा आफूलाई अब्बल साबित गर्दै अगाडि बढ्दैछ यो विद्यालय।
विद्यार्थीहरूको लागि खाजा खुवाउनको लागि अनि यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 को कार्यालयले यहाँको वडा अध्यक्ष हरिभक्त पुडासैनीले विद्यालयको लागि भनेर यो दिवा आवासीय खाजा कार्यक्रम भनेर 10 लाख चाहिँ विनियोजन गरिदिनु भएको छ योभन्दा अघिल्लो दुईवटा आर्थिक वर्षहरूमा। र त्यो अन्तर्गत हामीले 8, 9, 10 का बच्चाहरूलाई बिहान 6 बजेदेखि बोलाउँथ्यौँ अनि खाना विद्यालयमै खुवाउँथ्यौँ हामीले बच्चाहरूलाई।
विद्यार्थीहरूलाई अब्बल, दक्ष, सक्षम अनि संस्कारयुक्त बनाउँदै गुणस्तरीय शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दै सफलतातर्फ उन्मुख बनिरहोस् तेज विनायक माध्यमिक विद्यालय गोठाटार, काठमाडौँ।